गणेश नमः, उदारलाई नमस्ते।
गणेशाय नमः। उधारो। एउटा ज्याकेट चाहिएको थियो, कहाँबाट चाहिँ बुद्धि लगाउँ, यो पनि पुरानो भयो, अस्ति किनेको यो पुरानो, एउटा चाहिएको थियो। आइडिया, यस यो दोकानमा गएर चुना लगाइदिन्छु।
चल भाइ
हजुर यस एकदम।
ठिकै छौ? एउटा ज्याकेट हेरौँ न, अलिक तातो वेदर ठिकैको हेरौँ न अहिलेको।
कस्तोमा, मोटोमा कि पातलामा कस्तोमा हेर्नु न, एकदम ज्याकेट भेराइटिज हेर्नु त, कुन चाहिँ हेर्ने?
यसमा साइज छ,
साइज पाइहाल्छ,
तर यो त मेरै साइजको होला है। हुन्छ मलाई
हुन्छ। 44।
यो पनि मन त पर्यो, यो पनि अलिक राम्रो रहेछ होइन कालो।
कालो दामी हुन्छ, कालो। तपाईँ सेतो छ नि त, कालो सुहाउँछ क्या।
तर आज चाहिँ तिम्रोबाट अलिकति हेल्प गर है मलाई।
कस्तो हेर्नु फेरि
अब सधैँ आज चाहिँ अलिकति म बिजी भएर इमर्जेन्सीमा आएको कि, यसको पेमेन्ट चाहिँ भोलि गर्छु है ल।
उधारो खोज भन्नुभएको?
आजको लागि चाहिँ गर्नु।
अब्बै उधारो त कहाँ हुन्छ त, त्यो माथि
सधैँ लगिरहेको हो, तिम्रो मालिक पनि चिनिहाल्छु, तिम्रो मामालाई पनि चिनिहाल्छु म।
मामा छैन, उधारो त म दिनु सक्दिनँ नि त।
आज गर्दैन म इमर्जेन्सी, म उता बिजनबारी गएको नि त।
बिजनमा गएको म सक्यो, फोन गर्नु मामालाई एकपल्ट।
आज गर्देऊ न, गर्देऊ न। तिमीले अहिले भन्दा भइगयो त, अहिले पछि भन न।
हुँदैन नि उधारो, उधारो त हुँदैन त।
आज गर्देऊ न, म तिमीलाई दिइहाल्छु, नसुर्ताउ न। म सधैँ यहीँ आउने त हो, म भोलि नै आएर दिइहाल्छु।
कहिले दिनुहुन्छ दिनु चाहिँ?
मेरो त इमर्जेन्सी काम परेर बिजनबारी गएको नि त, त्यही भएर त।
भोलि दिएन भने मार्छ त मलाई फेरि।
नभए अरू भोलि आइहाल्छु म, 12-1 बजी आइहाल्छु।
कति दिन्छ भोलि?
उता दिइहाल्छु हो।
त्यो कहाँ नि फेरि
अरे बाबा, म सधैँ आउने त हो, कति साल भयो, 4-5 साल भयो तिमीहरूसँग लगेको। त्यसो नगर न, कोही बेला इमर्जेन्सी
दिएन भने चाहिँ फेरि भोलि चाहिँ बिहानै हुन्छ नि ल।
प्याकिङ गर्दा त छिटो मलाई। बरु भोलि आएर यिनीहरू पनि लान्छु भेस्टहरू। मेरो आज नेटै चलेको छैन नि, नभए दिइहाल्थेँ नि म तिमीलाई।
नेट वाइफाई छ त दिउँ वाइफाई।
होइन, म इमर्जेन्सी छ नि त, बुझ न। यो मान्छेले त आज कस्तो खाएर भाग्ला जस्तो गरेको, दिन्छु त, त्यत्रो लगेकै हो त अन्त।
उधारो त हुँदैन नि त, त्यो पनि 4200कै हो।
खाएर भएको छ क्या हौ।
उधारो हुँदैन नि त हौ, उधारो हुँदैन।
अन्त भए पनि त एउटा रेगुलर कस्टमरलाई त बुझ्नुपर्छ नि तिमीले।
अहिले एकदम के अरे जमाना अहिले एकदम खराब छ क्या बन्डी दा, चिनेको भए पनि क्या।
इमर्जेन्सीमा आइरहेको छु म, भोलि आएर दिइहाल्छु तिमीलाई, नसुर्ताउनु ल।
भोलि बिहान चाहिँ आएको भने फेरि बोलाउनु नपरोस्, त्यति नै हो।
अलिकति बिजी छु लाग्यो ल म।
भान्सा के लग्यो त्यो मान्छेले?
ज्याकेट लग्यो, ज्याकेट, लेदर ज्याकेट।
ज्याकेट लकेट लग्यो।
भोलि दिन्छ अरे पैसा चाहिँ, तपाईँलाई चिन्दैन, तपाईँको एकदम इन्टु साथी भन्यो।
उधारो दिएको? किन दिएको उधारो? यस्तो मान्छेलाई उधारो दिनु हुँदैन त।
भोलि ल्याइदिइहाल्छु भनेर रहेछ, तपाईँलाई चिन्छ अरे त मजाले। अन्त
चिनेर हुन्छ, सिचुएसन यस्तो छ अहिले मान्छेले एउटा उधारो लगेपछि त्यो मान्छे घरिघरि आउँदै आउँदैन, देखाइ पर्दैन।
जबरजस्ती गऱ्यो हतार चाहिँ मैले दिइहाल्छु, नेट चलेको छैन के भन्यो, अनि मैले दिइहालेँ। भोलि आउँछ अरे, भोलि बिहान ल्याइदिन्छु भनेको छ।
एक रुपियाँ पनि नदिई लगेको, त्यत्तिकै लग्यो।
त्यत्तिकै लग्यो, त्यत्तिकै।
दिनु हुँदैन त्यसरी नेक्स्ट टाइमदेखि चाहिँ मान्छे कस्टमर बिग्रिन्छ।
हेरौँ न भोलि आउँछ होला नि त बिहान, आएन भने हेरौँ।
एकपल्ट हेरौँ।
One month later.
अब जान्छु माथि साथीकोमा जान्छु एकपल्ट घुम्नु। ला चाहिँ अस्ति यहाँ माथिबाट सामान ल्याएको थिएँ ज्याकेट, पैसै दिएको छुइनँ, देख्छ होला नि। अब के गर्नु होला है मैले? ला हो बाहिरै पनि निस्किरहेको हुन्छ है हिँड्दा हिँड्दै, देख्यो भने चाहिँ मलाई ढाड भचाउँछ नि हौ। आज चाहिँ दोकानकै अगाडि आइपुगेँ। ला अब के गर्नु होला है? अब चाहिँ मार्छ त्यो दोकानले, मार्यो अब चाहिँ मलाई। ला हौ दिमाग खराब, देख्छ होला, लुक्दै जानु पर्यो हौ। यहाँबाट देख्दैन होला नि एटलिस्ट। के गर्नु गर्नु भयो ला हौ, बिचमा आएछ यो बाटो, छ्या देख्दैन होला हौ। यताबाट बिस्तारै कुना कुना जानु पर्यो हौ। एकपल्ट देखिहाल्छ कि बा।
ओ साथी
ला बजियाले देखेछ नि, ला हौ मार्यो बजियाले, अब चाहिँ मारे होस् हौ। जेस जान्छु गएर बात मार्नु पर्यो।
के देख्दैन त तिमीलाई त अन्त, कहाँ छौ तिमी?
त्यही त, म अलिकति बाहिर थिएँ कि साथी, बिजी भएर त अलिकति बिजी भएर म आउँछु एक दुई दिनमा ल, एक दुई दिनमा आउँछु, एक दुई दिनमा आइहाल्छु।
अस्तिको पैसा दिँदैनौ? एक महिना भइसक्यो,
होइन, म अलिकति यता थिएँ नि त, म अलिकति बाहिर थिएँ कि, त्यो भएर त म आइहाल्छु अहिले।
कहिले दिन्छौ?
म राम्रो गर्नु न, अहिले बिग्रिन्छ।
कहिले छिटो गरेर दिइहाल्ने साथी, त्यसरी त हुँदैन।
आउँछु आउँछु साथी, भोलि आइहाल्छु, भोलि आइहाल्छु, भोलि आइहाल्छु पक्का, भोलि भोलि ल, भोलि आइहाल्छु।
आउँछु आउँछु भन्छ। ओ भान्जो देख्यो होला बाँकी दिँदाखेरि कस्तो हुन्छ त्यो मान्छे अहिले भाग लुक्दै लुक्दै हिँड्यो, लुक्दै यसो गर्दै हिँड्दै थियो देख्छ भनेर।
हजुर के भने दिदीले भने के भने?
अझै बोलाउँदा त छैन, भित्ता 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 छैन, एकछिन हात मिलायो।
अनि मलाई त भोलि दिन्छु भनेको छ अन्त दिएन।
खै कहाँ थियो भोलि?
त्यही कारण मैले भनेको बाँकी ट्याक्कै दिनु हुँदैन, उधारो दियो भने खत्तम हुन्छ, त्यही भएको कस्टमर पनि जान्छ क्या।
लाहो।
कसैले पनि अबदेखि बाँकी नदिने।
होइन यसो भयो नि त म दिइहाल्छु, तिम्रो मामाको म इन्टु साथी हो भने त म दिइहाल्छ भने दिएन
अहिले मैले बोलाउँदाखेरि यसो गर्दै थियो, भित्ता भित्ता लुकेर हिँड्दै थियो।
भनेपछि अब विश्वास गर्ने जमाना चाहिँ गएछ भनेपछि कसैको छैन रहेछ।
एकपल्ट उधारो लगेपछि त अब चाहिँ कसैको कसैले भरोसा गर्ने जमाना छैन रहेछ होइन। विश्वास गर्नु हुँदैन, उधारो चाहिँ ट्याक्कै नदिनु।
अब म भेट्यो भने म माग्छु, अब म माग्छु भेट्यो भने।
मोरल अफ the story, आजकलको जमानामा विश्वास गर्ने कुनै पनि समय रहेन।
नमस्ते
नमस्ते,
कसैले पनि विश्वास चाहिँ छिट्टै गर्नु नहुने रहेछ भन्ने कुरा चाहिँ।
उधारो, नमस्ते
गणेशाय नमः, गणेशाय नमः भन्नु न, गणेशाय
गणेश नम,
श्री गणेश आए।
नमः, उधारो नमस्ते।
उधारोलाई नमस्ते।
Yeah.